दाइ मैले हजुरलाई चिनेको छैन, त्यो नमस्ते हजुरलाई। उहाँले के भन्नुभएको थियो नि, बहिनी तिमी पनि भन्नु भएन कि मलाई तेरो भन्नुभयो होइन, बहिनी तेरो बोलीले मलाई यति मन छोयो होइन, यति मन छोयो कि अहिलेसम्म मैले तिहारमा टिका लगाएको छैन होइन, तेरो हातको चाहिँ टिका लगाउन पाऊँ भन्नुभयो कि। हजुरभन्दा पनि भाग्यशाली म हुनेछु दाइ, जुन दिनमा चाहिँ त्यो ठाउँमा आएर हजुरलाई टिका लगाउन पाउनेछु होइन। पन्छी फर्केर स्वदेश आऊ छिट्टै आऊ। शेषमणिले गर्दाखेरि चाहिँ म सुसाइड गरेको भन्यो भने के हजुरलाई त्यत्तिकै इम्पोज गर्न पाउँछ? त्यसमा सत्य घटना नै थाहा नभइकन गर्न पाइन्छ त? रवि दाई गलत हुनुभएको थियो भने आज जसले जुन जुन मिडियाहरूबाट, सोसियल मिडियाहरूबाट त्यो के भन्छ अरे भिडियो गयो, किन आएन आवाज त्यहाँबाट, घरको परिवारबाट किन आएन, किन आएन? जनसागर उर्लिएको मात्रै हेर्ने होइन नि त, सत्य छ भने त सत्य त हामीले बोल्न सक्नुपर्छ नि त। हामीले पनि त्यत्तिकै त रवि दाईको अन्धभक्त भएको होइन, हामी पनि त्यत्तिकै भेडा च्याङ्रा भएको होइन। धेरैले क्वेसन गर्नुभयो कि मलाई चाहिँ एउटा कुरा चाहिँ होइन, रवि को हो र भन्ने के, रवि को हो र, तेरो दाई को हो र भने र भन्छ होइन। मेरो दाई मात्रै होइन, ऊ त हरेकको दाई हो, उसको हरेकको भाइ हो, हरेकको छोरा हो। म पनि त रवि दाईको पर्सनल रिलेसनको मान्छे त होइन नि त। रवि दाई यही सूर्य हो जसको तेजलाई रोक्न सकिँदैन। त्यो पाटो नहोला, अर्को पाटोबाट पनि सत्यको आवाज निकाल्न रवि दाईले छोड्दा पनि छोड्नुहुन्न। र सिधा कुरा जनतासँग चल्न दिने नदिने भनेको त छुट्टै कुरा हो होइन। दाई आउनु भएपछि त के के गर्नुपर्ने, कति गर्नुपर्ने त दादाले नै गर्नु होला है। त्यस्तो त चलाउनै नदिने भन्ने त के त्यस्तो धेरै क्राइम त गर्नुभएको छैन, केही क्राइटेरिया होला होइन, चलाउनु त पाउनुहुन्छ। तर त्यही हो, रवि दाई हजुरको जीवनमा म त बहिनी नै भनेर म बहिनी नै हो होइन। त्यो के हजारौँ आमाहरूको हात परेको शिर हजुरको कहिल्यै नझुकोस्, सप्तरङ्गी टिका सजाउने हजुरको निधार होइन, शत्रुको अगाडि कहिले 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 हजुरको त्यो नराम्रो गरेर निर्मम हजुरको अनुहार कहिले अगाडि नआओस्। सप्तरङ्गी इन्द्रेणीको रङहरू हजुरको जीवनमा चाहिँ रङ्गीवान होस् होइन। त्यसै गरेर हजुरको लाइफ धेरै राम्रो होस्। सधैँ हामी चेलीहरूको चित्कार सुनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ दाइ हजुरलाई। हुन त कस्तो भएको छु कि म भनिनँ, म न हाँस्नु न रुनु भएको छु कि अहिले होइन। सिरियसली नै भनेको कि मलाई यति पीडा कहिल्यै भएको थिएन कि जति रवि दाईलाई चाहिँ त्यसमा राख्दाखेरि भयो कि। अनि अरूमा पनि कस्तो भयो भने होइन, सबैजनाले राम्रो भनिरहनु भएको थियो है। अनि के निकिता पौडेल पनि रविको चेली हो भन्दाखेरि सबैको जिन्दगीमा एउटा जीवनसाथी चाहिन्छ होइन। र आफ्नो एउटा अर्धाङ्गिनीसँगको रिलेसनलाई चाहिँ दिदीबहिनीसँग हामीले दाँच्न पनि मिल्दैन, त्यसरी चाहिँ नबोलिदिनु होला होइन। जसको पनि त चाहिन्छ नि, स्वयं शङ्कर भगवान् त गौरी नभई बस्न नसक्ने हो कि होइन भन्नु त, उनैको पूजा गरिन्छ हामीले भने त्यसरी नभनिदिनु, हामी त चेली नै हो। देश विदेशमा रहनुभएको दाइ दाजुभाइहरू आज कति गरेर रुनु भएको छ, आमाहरू कति रुनु भएको छ होइन। सबैको एउटा रिलेसन हुन्छ, त्यही रिलेसनको बेसिसमा नै मेन्टेनेन्स हुन्छ लाइफ। त्यसरी पर्सनल लाइफलाई चाहिँ नजोडिदिनु भनेर भन्छु है। विदेशमा गएर खाडीको मुलुकमा बेचेका नारीहरूलाई चाहिँ उहाँको आवाजहरू चाहिँ जनता समक्ष लिएर आएर उहाँलाई उद्धार गरिदिनु भएको छ कि। तपाईँको एक्जाम्पल हेर्नै सक्नुहुन्छ नि, हजुरको बन्दा बन्दैको सडकको पत्र पत्र खुल्छ होइन, त्यहाँनिरका ठेकेदारहरूले त्यो हेरेका थिएनन्, तर रवि लामिछाने त पुगेर हेऱ्यो नि त, त्यो उहाँको गलत पार्ट त होइन नि त, गलत पार्ट होइन नि त, उहाँले त गर्नुभएको छ होइन। कस्तो नि सच्चा देशभक्त र सच्चा काम गर्नेको चाहिँ अलिकति चाहिँ नेपालमा खुट्टा तान्ने बानी नै हो के, खुट्टा तान्ने बानी नै हो। सायद त्यही भएर नि रवि दाईलाई यतिसम्मको जालझेल पर्यो होला। त्यही पनि पशुपतिनाथले जसको शिरमा हात राख्नु भएको छ होइन, त्यो सुर झुक्दा नि झुक्दैन, यति धेरै आमाहरूको आशीर्वाद पाउनु भएको छ। त्यसैले आज रवि दाई रिहा पनि हुनुभएको छ है। धेरै खुसीको कुरा हो यो हाम्रो लागि त। धेरै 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 धन्यवाद छ जसले हामीलाई भेडा भनिदिनु भयो होइन। एकदमै म त एकदमै थ्याङ्कफुल गर्छु होइन, किनकि आज भेडाको आवाज सुनियो नि त। भेडा च्याङ्रा पनि बाटोमा गएर एक हुल बनेर लाखौँ भेडाहरू बस्दाखेरि ठुलोभन्दा ठुलो चाहिँ के भन्छ ट्रकहरू बाटोकै कुरा गर्दाखेरि होइन, हरेक मान्छेलाई रोक्न सक्दो रहेछ नि त। सत्यको लागि हिँडेका थियौँ हामी, भेडा भयो ठिकै छ, हामी भेडै ठिक छौँ। उहाँहरूले जस्तो देख्नुभयो त्यस्तै नै बोलिदिनु भयो होइन, किनकि म कालो छु म अरूलाई कालो देख्छु, म गोरो छु म अरूलाई गोरो देख्छु, अब जस्तो आफू त्यस्तै नै आउटपुट भयो होला त्यो होइन। तर त्यस्तो त्यति राम्ररी बुझ्नु भएको मान्छेहरूले चाहिँ त्यसरी डाइरेक्टली चाहिँ सिधै जनतालाई भेडा नभनिदिनु भएको भए हुन्थ्यो, किनभने हामी जनता नै थियौँ। अब जस्तो अब मलाई थाहा भएन को कलाकारले के भन्नुभएको छ भनेर होइन, तर पनि मिडियाहरूमा अब क्वेसन गरिहाल्नुभयो। र कसो नि कुनै कलाकार फिल्म खेलेको भरमा कलाकार हुँदैन।
हामी दर्शक हलसम्म जानुपर्छ के, त्यो मुभीले बजेट उठाउनको लागि पनि हामी भेडा जानुपर्छ कि। रवि दाईको लागि जतिजना आयो हामी त निष्पक्ष भएर बोलेका थियौँ। इभन म पनि आउँदाखेरि यसरी मिडियामा आएर बोल्दाखेरि मलाई पनि कतिजनाले भन्नुभएको थियो कि भोलि तिम्रो दाई चाहिँ दोषी ठहरियो भने तिमी के गर्छौ भनेर नि मलाई भन्नुभएको थियो होइन। तर के थियो भने सत्यको जित हुन्छ, सत्यको जित हुन्छ। र ठिकै छ, मेरो दाई जस्तो होस् जे होस् होइन, जुन दिन रिजल्ट आउँछ त्यो दिनमा थाहा हुन्छ भनेर नै बसेको थियौँ। एउटा आवाज निस्क्यो होइन, नारी सशक्तिकरणको जुन कुरा गर्नुभयो होइन, म पनि एउटा नारी हो, म पनि एउटा नेपालको केटी हो होइन, नेपाली केटी हो। नेपालमै भएको कारणले गर्दा I wanted कि सबैजनाले चाहिँ यो चाहिँ नभनौँ कि हामी बोल्न चाहन्छौँ भने हामीले बोल्न पाऊँ कि। रवि लामिछाने दाई मात्र होइन कि हरेक कुराहरूमा चाहिँ होइन हामीले आफ्नो पोइन्ट अफ भ्यू राख्न पाइन्छ। सबैजना त आज त त्यो रवि दाईको भिडमा पनि देख्न सक्नुहुन्थ्यो, हरेक वृद्ध वृद्ध आमाहरू दिदीहरू सबैजना जानुभएको थियो नि त, देखियो नि त वुमन्स पावर कति हुँदो रहेछ त। सबैको दाई थियो, भाइ थियो, रवि लामिछाने छोरो थियो, त्यसरी गयो नि त। म कसैलाई माया गरौँ नगरौँ त्यो मेरो राइटको कुरा हो। अनि त्यसपछिबाट मलाई कुनै ठाउँमा काम गरेको मन पर्दैन भने म निस्किन पाउँछु, म भन्न पाउँछु। अब तपाईँको स्वर्गीय भइसक्नु भएको छ होइन शालिग्राम दाजु पनि, उहाँको पनि त हेर्नु न, बितेर गइसक्नु भयो, उहाँलाई नराम्रो भन्न खोजेको होइन, किन लिनुभयो त्यो सेपरेट रुम किन लिनुभयो? अस्मितालाई चाहिँ त्यस्तो गरेर गर्न मिल्छ? कहाँ मिल्छ त्यसरी गर्नको लागि? आफ्नो म त यसमा चाहिँ होइन, म सम्झनाजीलाई चाहिँ एउटा कुरा के भन्छु नि, आफू एउटा नारी हुनुहुन्छ उहाँ होइन, उहाँको त अस्मितासँग पनि जे तपाईँको श्रीमानले मलाई यस्तो गर्नुभयो भनेर भन्दाखेरि चाहिँ आफ्नो श्रीमानलाई सम्झाएर चाहिँ त्यो केटीलाई चाहिँ बरु अलिकति हेल्प गरिदिनु पर्ने ठाउँमा चाहिँ अहिले त्यो अस्मितालाई कति गाह्रो भयो, खै बोल्नु भएको उहाँ गाह्रो भएन? त्यतिकै पाइन्छ अर्काको छोरीलाई लगेर त्यतिकै त्यसरी राख्नुपर्छ? कसले लिन्छ अब अस्मिताको जिम्मा, कसले लिने? रवि लामिछाने दाईले त यति होइन, न्याय दाईबाट हुन्छ, अन्याय रवि दाईले कहिले पनि गर्नुभएको छैन, गर्दा पनि गर्नुहुन्न। मान्छे म एकदमै अन्धभक्त नै हो म रवि दाईको। र अर्को कुरा, अब अस्मिताको लागि बोल्नु पऱ्यो भने पनि मलाई थाहा छ, यति हाम्रो विश्वास छ, हामी आज जतिजना हामी बोलेको छौँ होइन, सबैजनालाई एउटा विश्वास छ कि रवि दाईको चाहिँ कसैलाई अन्यायमा पर्न दिनुहुन्न। त्यस्तै गरेर ज्ञानेन्द्र साई दाई, रमेश प्रसाई दाईहरू हुनुहुन्छ होइन, उहाँहरू न्यायको समर्थक हुनुहुन्छ होइन।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई एबीसी खबर हार्दिक स्वागत गर्न चाहन्छ। आफ्नो विचारले लोकप्रियताको शिखर चुम्न सफल सर्जु शर्मा हाम्रो बीचमा हुनुहुन्छ। रवि लामिछानेको विषयलाई लिएर उहाँको जसरी लोकप्रियता उचाइमा पुगेको थियो, उहाँको समर्थन उच्च थियो। आज हामी समग्र रूपमा उहाँको जीवनमा केन्द्रित भएर बहस गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् सर्जु शर्मालाई। सर्जुजी स्वागत छ।
हजुर धन्यवाद। अनि मलाई हेर्नुभएका विश्वबाट जति सबैजनाले हेर्नुभएको छ होइन, दर्शकहरू सबैलाई म सर्जु शर्मा नमस्ते भन्न चाहन्छु अनि thank you पनि भन्न चाहन्छु, उहाँले धेरै सपोर्ट गर्नुभएको थियो मलाई।
सर्जुजी, मानिस जस्तो होस्, उसले जे पेसा अँगालोस्, तर विचार राम्रो भयो भने दर्शकहरूको माया पाइँदो रहेछ नि, त्यसको साक्षात तपाईँ हुनुहुन्छ।
त्यो त हो, कस्तो हो नि, मान्छे जस्तो नै होस्, उसको पेसा जस्तो होस्, किनभने हामीले हामीलाई चिनाउने भनेको हाम्रो चाहिँ कामले पेसाले भन्दा पनि हाम्रो व्यवहारले हो कि, हाम्रो चरित्रले नै हामीलाई चाहिँ सोसाइटीमा देखाइन्छ होइन। यसको चरित्र यस्तो छ यस्तो छ भनेर त हामीले गरेको बिहेभियर्सले नै दिने हो। धनी गरिब केटा केटी बुढा वृद्ध भनेर त देखाइदिँदैन होइन। त्यही हो, आफू राम्रो छ भने सबै राम्रो देखिन्छ, आफू नराम्रो छ भने अरूलाई पनि नराम्रो देखिन्छ भन्ने त हामीले देखि नै रहेको छौँ।
अब यहाँको विचार एकदमै ऊर्जाशील विचार हुन्छ अथवा एउटा तटस्थ रूपमा तपाईँ प्रस्तुत हुनुहुन्छ, न्यायको पक्षमा तपाईँ बोलिरहेका आभास हुन्छ, नारी सशक्तिकरणको विषयमा तपाईँ बोलेको आभास हुन्छ।
हजुर।
कसरी तपाईँ यसरी विचार बुलन्द गर्दै हुनुहुन्छ?
फर्स्टली त आज धेरै खुसीको दिन हो होइन। आज राजतन्त्र लोकतन्त्र त्यसपछि फेरि रवि दाईको रवितन्त्र आएको हिजोको दिन। आज म धेरै खुसी छु है, धेरै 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 यति धेरै खुसी छु कि अहिले त के अरू कुराहरूमा भन्दा पनि त्यति नै त्यतातिर नै ध्यान गइरहेको छ मेरो होइन। अनि त्यसपछिबाट गएर जय होस् सबैजनालाई thank you, heartily thank you भन्न चाहन्छु। त्यसपछि अरू त के भनौँ मैले अहिले त्यो।
अब यति बेला देश रवि लामिछानेको माहौल बनेको छ। देशमा जनसागर उर्लिएको थियो हिजोको दिनमा रवि लामिछानेको पक्षमा रवि लामिछाने रिहा मुक्त हुनुपर्छ भन्ने आवाज नेपाली भरबाट नेपाली दर्शकहरूले बुलन्द गरिरहनु भएको थियो।
हजुर
विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले रवि लामिछानेको पक्षमा आवाज उठाइरहनु भएको थियो।
हजुर हजुर
समग्र रूपमा रवि लामिछानेको पक्षमा मात्र नभएर धेरै दर्शकहरू न्यायको पक्षमा हुनुहुन्थ्यो।
हजुर।
तपाईँको पनि आवाज रवि लामिछानेको पक्षमा सुनियो, कस्तो लाग्छ ती घटनाक्रम चरणबद्ध रूपमा तपाईँले निहाल्दा?
ओके, म हजुरलाई अघि हजुरले पहिला प्रिभियसली सोध्नु भएको क्वेसनको एन्सर दिइदिन्छु है। मान्छेलाई चाहिँ समाजमा चिनिनको लागि व्यक्ति विशेष केही हुनु पर्दैन भन्ने एउटा मूर्त एउटा दाइ चाहिँ एउटा चाहिँ रवि लामिछाने दाइ चाहिँ एउटा इक्जाम्पलै हुनुहुन्छ। ल हेर्नु, उहाँ कुनै पोलिटिकल लिडर होइन, कुनै पोलिटिकल पावरले उहाँ आउनु भएको होइन। एउटा चाहिँ सिम्पल एउटा चाहिँ सिधा कुरा जनतासँग भन्ने चाहिँ एउटा मिडिया पर्सन न त हो दाइ, पत्रकारिता क्षेत्रमा बस्नु भएको थियो। आज पुरा यो जनसागर उहाँको लागि ओर्लियो। उहाँको केही ब्याक हिस्ट्रीले गरेर, रवि लामिछानेको पर्सनालिटीले गरेर, रवि लामिछानेको चाहिँ धन सम्पत्ति देखेर, उहाँको पोस्ट देखेर गएको हो त होइन नि। उहाँ त जिउँदो एउटा इक्जाम्पल नै हुनुहुन्छ दाइ होइन। र अब रवि दाइकै टपिकमा कुरा हुँदाखेरि चाहिँ होइन, मलाई त्यतिखेर मैले पनि धेरै कुराहरू बोलेको थिएँ होइन। कति कुरा उहाँहरूलाई कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला। तर पनि अहिले चाहिँ कस्तो भएको छ भने एउटा हाम्रो गीत छ नि, के अरे गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने चाहिँ त्यो गीतले चाहिँ आज चाहिँ जस रियालिटी नै पाएको जस्तो, प्लेटफर्ममै पाए जस्तो भएको छ मलाई होइन। रवि दाईको लागि जतिजना आयो, हामी त निष्पक्ष भएर बोलेका थियौँ। इभन म पनि आउँदाखेरि यसरी मिडियामा आएर बोल्दाखेरि मलाई पनि कतिजनाले भन्नुभएको थियो कि भोलि तिम्रो दाई चाहिँ दोषी ठहरियो भने तिमी के गर्छौ भनेर नि मलाई भन्नुभएको थियो होइन। तर के थियो भने सत्यको जित हुन्छ, सत्यको जित हुन्छ। र ठिकै छ, मेरो दाई जस्तो होस् जे होस् होइन, जुन दिन रिजल्ट आउँछ त्यो दिनमा थाहा हुन्छ भनेर नै बसेको थियौँ। एउटा आवाज निस्क्यो होइन, नारी सशक्तिकरणको जुन कुरा गर्नुभयो होइन, म पनि एउटा नारी हो, म पनि एउटा नेपालको केटी हो होइन, नेपाली केटी हो। नेपालमै भएको कारणले गर्दा I wanted कि सबैजनाले चाहिँ यो चाहिँ नभनौँ कि हामी बोल्न चाहन्छौँ भने हामीले बोल्न पाऊँ कि। रवि लामिछाने दाई मात्र होइन कि हरेक कुराहरूमा चाहिँ होइन हामीले आफ्नो पोइन्ट अफ भ्यू राख्न पाइन्छ। सबैजना त आज त त्यो रवि दाईको भिडमा पनि देख्न सक्नुहुन्थ्यो, हरेक वृद्ध वृद्ध आमाहरू दिदीहरू सबैजना जानुभएको थियो नि त, देखियो नि त वुमन्स पावर कति हुँदो रहेछ त। सबैको दाई थियो, भाइ थियो, रवि लामिछाने छोरो थियो, त्यसरी गयो नि त। कोहीले चाहिँ होइन रवि लामिछाने चाहिँ सिधा कुरा जनतासँग चलाउने एउटा कर्मचारी भनेर कोही पनि गएको थिएन नि त।
अब कतिपय नेपालका अग्रज कलाकारहरूले रवि लामिछानेको पक्षमा जनता जनसागर उर्लियो भनेर भनिरहँदा बुझेर नबुझेर किन यसरी आएका होलान् भन्ने खालका अभिव्यक्ति दिए अथवा रवि लामिछानेको पक्षमा बोल्दा भेडासम्म भनिएको भनेर सार्वजनिक रूपमा सुनियो। तपाईँलाई के लाग्छ, मानिसहरू हचुवाका भरमा आएका थिए अथवा त्यस्तो भन्ने प्रविधि जसरी उठ्यो त्यसलाई तपाईँ कसरी निहाल्नुहुन्छ?
सर्वप्रथम त धेरै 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 धन्यवाद छ जसले हामीलाई भेडा भनिदिनु भयो होइन। एकदमै म त एकदमै थ्याङ्कफुल गर्छु होइन, किनकि आज भेडाको आवाज सुनियो नि त। भेडा च्याङ्रा पनि बाटोमा गएर एक हुल बनेर लाखौँ भेडाहरू बस्दाखेरि ठुलोभन्दा ठुलो चाहिँ के भन्छ ट्रकहरू बाटोकै कुरा गर्दाखेरि होइन, हरेक मान्छेलाई रोक्न सक्दो रहेछ नि त। सत्यको लागि हिँडेका थियौँ हामी, भेडा भयो, ठिकै छ, हामी भेडै ठिक छौँ। उहाँहरूले जस्तो देख्नुभयो त्यस्तै नै बोलिदिनु भयो होइन, किनकि म कालो छु म अरूलाई कालो देख्छु, म गोरो छु म अरूलाई गोरो देख्छु, अब जस्तो आफू त्यस्तै नै आउटपुट भयो होला त्यो होइन। तर त्यस्तो त्यति राम्ररी बुझ्नु भएको मान्छेहरूले चाहिँ त्यसरी डाइरेक्टली चाहिँ सिधै जनतालाई भेडा नभनिदिनु भएको भए हुन्थ्यो, किनभने हामी जनता नै थियौँ। अब जस्तो अब मलाई थाहा भएन को कलाकारले के भन्नुभएको छ भनेर होइन, तर पनि मिडियाहरूमा अब क्वेसन गरिहाल्नुभयो। र कसो नि कुनै कलाकार फिल्म खेलेको भरमा कलाकार हुँदैन, हामी दर्शक हलसम्म जानुपर्छ के, त्यो मुभीले बजेट उठाउनको लागि पनि हामी भेडा जानुपर्छ के, हो कि होइन भन्नु न। जनसागर हामी उर्लेर गइसकेपछि मात्रै त्यो उसले उहाँले नै प्लेटफर्म पाउने हो। तर के हो भने उहाँहरूको बोलीले, उहाँहरूको व्यक्तित्वले हामीले उहाँहरूलाई फलो गरेको हुन्छौँ, हामीले त्यही अनुसारले आफ्नो मेन्टालिटी डेभलप गरेको हुन्छौँ। जस्तो मेरो लाइफको एउटा सिङ्गल आइडल भनेको रेखा थापा दिदी हुनुहुन्छ के, किन मैले आजसम्म उहाँलाई देखेको छैन, चिनेको छैन, तर उहाँको मुभीहरूले गर्दाखेरि चाहिँ होइन है, यदि ऊ रावण मार्न सक्ने हुन्छ भने हामी काली बन्ने, त्यस्तो त्यस्तो मुभीहरू छ नि त हामीलाई चाहिँ मोटिभ गर्ने खालको, त्यस्तो हेरेर हामी आफूले चाहिँ होइन यस्तो गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको ठाउँमा चाहिँ कलाकारले त्यस्तो नराम्रो भनिदिँदा चाहिँ एकदमै नराम्रो लागेको कुरा हो। अनि श्वेता खड्का दिदीको चाहिँ म्यामको चाहिँ स्ट्याटस पढ्दा चाहिँ धेरै रुन मन लागेको थियो कि,
के भन्नुभएको थियो उहाँले स्ट्याटसमा त्यसरी तपाईँलाई रुवायो?
जस्तो कि हामीले पनि सोसाइटीमा चाहिँ के हो र रवि को भनेर हामीलाई, मलाई पनि प्रश्न आयो होइन। अनि त्यो प्रश्नको उत्तर चाहिँ श्वेता दिदीले जुन लेख्नु भएको थियो नि स्ट्याटस है, उहाँले लेख्नु भएको एउटै छ कि रवि, उहाँले के भन्नुहुन्थ्यो नि, यो अन्धकार केही समयको लागि हो होइन, भोलि बिहानी अवश्य आउँछ भनेको। र उहाँको त्योलाई म एउटा उमा जोड दिन्छु होइन, चाहे अन्धकारले जति नै घमण्ड गरोस्, रात जति नै लामो होस्, त्यो काट्न गाह्रो। हेर्नु, जसरी भए पनि सूर्यको प्रकाशलाई पृथ्वीमा आउन कसैले रोक्न सक्दैन। रवि त्यो प्रकाश हो, रवि त्यो प्रकाश हो के। करोडौँ चेलीको माइती हो भनेको छु मैले, म भोलि पनि भन्छु, पर्सि म मरुन्जेल म भन्छु, किनभने माइती नहुने भइदिएको आज हामी मिडियामा यसरी आउने बोल्ने पनि थिएनौँ होइन। त्यति धेरै दिदीबहिनीहरू गएर एउटा चाहिँ बैशाखी टेकेर रविलाई चाहिँ फुलमाला लगाउँछु भनेर उहाँ बस्नु भएको त्यो एउटा आत्मीयताकोले गर्दाखेरि हो। It proves कि एउटै आमाको गर्भबाट जन्मिनु पर्दैन, हामी सबै नेपाल आमाको सन्तान हो होइन, त्यस्तै हो। अब त हजुर।
अब यहाँलाई थाहा छ, सार्वजनिक जीवनमा रवि लामिछानेले चालेको कर्मठ पाइलाप्रति सम्पूर्ण नेपालीहरू सहानुभूति देखाउँछन् अथवा उहाँलाई उच्च सम्मान गर्छन्। उहाँले गरिब निमुखा दुःख र पीडामा पिल्सिएका नेपालीहरूको आवाज बुलन्द गर्नुभएको थियो, आवाज ल्याउनु भएको थियो। भ्रष्टहरू, दलालीहरू, ठेकेदारहरू जसले नेपालको सर्वनाश गर्न खोजेका थिए तिनीहरूको कुकर्महरूलाई उहाँले नेकेड ट्रुथ तरिकाले देखाइदिनु भएको थियो। तर पनि रवि लामिछानेको व्यक्तिगत जीवनमा प्रवेश गरेर कहीँ कतै त्यस्तो खालका आलोचनाहरू आएको हुन् कि भन्ने प्रश्न खडा हुन्छ नि।
पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई त हामी कम्पेयरै नगरौँ होइन, हामीले कम्पेयर गर्ने कुरै हुँदैन होइन। दाइको पर्सनल लाइफ के छ मलाई पनि थाहा नभएको कुरा हो, पर्सनल जिन्दगी मेरो पनि त केही हुनसक्छ, त्यो कसैले बोल्ने कुरा होइन। एज अ प्रोफेसन उहाँले के गरिरहनु भएको छ त, उहाँको व्यक्तित्व कसरी विकास गर्नुभएको छ, उहाँले के गर्नुभएको छ त भनेर त्यो हेर्ने हो कि। रवि लामिछाने दाई भनेको मात्र नेपालको एउटा सपुत, यस्तो पुत्र हो जसले चाहिँ घरबाट पीडित भएर रोएर विदेशमा गएर खाडीको मुलुकमा बेचेका नारीहरूलाई चाहिँ उहाँको आवाजहरू चाहिँ जनता समक्ष लिएर आएर उहाँलाई उद्धार गरिदिनु भएको छ कि। तपाईँको एक्जाम्पल हेर्नै सक्नुहुन्छ नि, हजुरको बन्दा बन्दैको सडकको पत्र पत्र खुल्छ होइन, त्यहाँनिरका ठेकेदारहरूले त्यो हेरेका थिएनन्, तर रवि लामिछाने त पुगेर हेऱ्यो नि त, त्यो उहाँको गलत पार्ट त होइन नि त, गलत पार्ट होइन नि त, उहाँले त गर्नुभएको छ होइन। कस्तो नि सच्चा देशभक्त र सच्चा काम गर्नेको चाहिँ अलिकति चाहिँ नेपालमा खुट्टा तान्ने बानी नै हो के, खुट्टा तान्ने बानी नै हो। सायद त्यही भएर नि रवि दाईलाई यतिसम्मको जालझेल पर्यो होला। त्यही पनि पशुपतिनाथले जसको शिरमा हात राख्नु भएको छ होइन, त्यो सुर झुक्दा नि झुक्दैन, यति धेरै आमाहरूको आशीर्वाद पाउनु भएको छ, त्यसैले आज रवि दाई रिहा पनि हुनुभएको छ है। धेरै खुसीको कुरा हो यो हाम्रो लागि त।
अब कतिपयले शालिग्राम पुडासैनीको जुन आत्महत्या प्रकरण छ यो विषयमा रवि लामिछानेलाई गलत रूपमा मुछिएको छ भनेर भनेका छन्। तर अर्को धारबाट निहालेर रहँदा शालिग्राम पुडासैनीले मरणोपरान्त उनले अन्तिम भिडियोमा भनेका थिए कि मेरो मृत्युको कारण भनेको रवि लामिछाने पनि हुन् भनेर भनिरहँदा मरणोपरान्तको भिडियोलाई अनुसन्धानको पाटोले हेरिरहँदा भोलि के निष्कर्ष निकाल्ला जस्तो लाग्छ तपाईँको विचारमा?
अब भिडियोकै कुरा गर्ने हो भने फेरि पहिलाको जस्तै डिबेटमा जानुपर्ने हुन्छ कि। भिडियोको कुरा गर्दाखेरि कस्तो हुन्छ भने भिडियो निस्कियो, भिडियो कहिले निस्कियो, कहाँ बनाइयो, कुन सिचुएसनमा बनायो भन्ने त्यो कुरामा नि जानुपर्छ। रवि लामिछानेलाई एउटा लाई मुसियो भनेर चाहिँ दुनियाँ मिडियाहरूलाई चाहिँ एउटा प्रचार हुने बाटो भयो कि, एउटा यस्तो लिडर अनि चाहिँ यस्तो भयो भन्दाखेरि त एउटा त प्रचार हुने बाटो न भयो। तर पनि त्यो भिडियोको त हामीले त भित्रसम्म निहालेर हेर्दाखेरि तपाईँको चाहिँ रवि दाईलाई मुसियो, किन मुसियो त? मुस्नुपर्ने केही थियो त? कहिले यता काम हुन्छ, कहिले उता काम हुन्छ, उहाँ जहाँ पनि जान सक्नुहुन्छ होइन। सुसाइड गर्नुभन्दा अगाडि यदि त्यो भिडियो बनाएको थियो भने त्यो भिडियो सुसाइड हुनुभन्दा अगाडि नै घरको मान्छेलाई गयो भने घरको मान्छेले त गएर त हेरेर ए मेरो मान्छे यस्तो गर्दैछ भनेर किन यस्तो गर्न लाग्यो भनेर हल्ला मचाउनु पर्थ्यो होइन, घटनास्थलमा बोल्न सक्नु पर्थ्यो। रवि दाईलाई मात्रै भएको छैन नि त, युवराज कँडेल दाई उहाँ पनि त्यतिकै जानुभयो, मान्छेको चाहिँ अन्धकार त देख्नुभयो नि त उहाँहरूले त। अनि अर्को कुरा निष्पक्ष रूपमा भने नि त्यो अस्मिता कार्की भन्ने बहिनीको के त बहिनी मैले तिमीलाई देखेको छैन होइन, तर कुनै दिन उसको लागि बोल्नु परेछ केही गरेछ भने चाहिँ हामी सबै महिलाहरू हामी चाहिँ सबै तिमी उसको पक्षमा नै बोल्नेछौँ भनेर भनेछ कि। हेर्नुहोस्, माया गर्नु मन पराउनु भनेको त्यो मान्छेको चाहिँ पर्सनल जिन्दगी हो होइन। त्यसमा चाहिँ त्यस्तो गरेर नराम्ररी अर्काको छोरीलाई आज चाहिँ उसको अस्मिताको अस्मितामै लालसन लाग्ने गरेर त्यस्तो नराम्रो कुराहरू गरिदिँदाखेरि उसलाई कति गाह्रो भएको होला भन्नु त, कति नराम्रो हुन्छ नि त एउटा भिडियोको भरमा। आज तपाईँले मसँग यो भिडियो बनाएर मेरो इन्टरभ्यू हाल्दै हुनुहुन्छ, म घरमा गएर चाहिँ हजुरको नामले शेषमणिले गर्दाखेरि चाहिँ म सुसाइड गरेको भन्यो भने के हजुरलाई त्यत्तिकै इम्पोज गर्न पाउँछ? त्यसमा सत्य घटना नै थाहा नभइकन गर्न पाइन्छ त? रवि दाई गलत हुनुभएको थियो भने आज जसले जुन जुन मिडियाहरूबाट सोसियल मिडियाहरूबाट त्यो के भन्छ अरे भिडियो गयो, किन आएन आवाज त्यहाँबाट, घरको परिवारबाट किन आएन, किन आएन? जनसागर उर्लिएको मात्रै हेर्ने होइन नि त, सत्य छ भने त सत्य त हामीले बोल्न सक्नुपर्छ नि त। हामीले पनि त्यत्तिकै त रवि दाईको अन्धभक्त भएको होइन, हामी पनि त्यत्तिकै भेडा च्याङ्रा भएको होइन। धेरैले क्वेसन गर्नुभयो कि मलाई चाहिँ एउटा कुरा चाहिँ होइन, रवि को हो र भन्ने के, रवि को हो र, तेरो दाई को हो र भने र भन्छन् होइन, मेरो दाइ मात्रै होइन, ऊ त हरेकको दाइ हो, उसको हरेकको भाइ हो, हरेकको छोरा हो। म पनि त रवि दाईको पर्सनल रिलेसनको मान्छे त होइन नि त।
अब रवि लामिछानेजी हिरासतमा भइरहँदा तपाईँ अत्यन्त भावुक र तपाईँ अत्यन्त बडो विक्षिप्त भएको आभास हामीले गऱ्यौँ।
हजुर।
कसरी त्यो अवस्थामा तपाईँ पुग्नुभयो? रवि लामिछानेको नेपालीहरूलाई जसरी मनमा सजाउनु भएको थियो त्यस कारणले तपाईँ प्रभावित हुनुभयो अथवा केले तपाईँलाई त्यसरी डिप इमोसनल क्राइसिसमा पुर्यायो?
अब रवि दाईको चाहिँ भन्दाखेरि चाहिँ होइन, जति पनि भिडियोजहरू आउने होइन, अनि रवि दाई यस्तो भयो, गाह्रो भयो हामीलाई चाहिँ उद्धार गरिदिनु भनेर देश विदेशमा रहनुभएको दिदीबहिनीहरू सबैजनाले चाहिँ त्यसरी उहाँसँग नै गुहार माग्ने। अनि त्यसपछिबाट त्यो लाइभमा जाँदाखेरि पनि 96 वर्षको आमाले चाहिँ छोरा मैले घर पाइनँ, मलाई चाहिँ मेरो छोराहरूले हेरेनन् भन्ने। अनि हरेक ठाउँमा जाँदा चाहिँ आमाहरू पनि रवि लामिछाने त हाम्रो छोरो भन्ने त्यसरी चाहिँ गर्नुभएको कारणले गर्दाखेरि पनि हो। अनि जति पनि उहाँहरूले काम गर्नु, दाइले काम गर्नुभएको छ होइन, त्यसले गर्दाखेरि पनि मलाई चाहिँ एकदमै के लाइक कस्तो फिल भयो भने मेरो माइती नै खोसेर लग्यो जस्तो चाहिँ भएको हो कि मलाई होइन। त्यो अब के भनौँ, मलाई त्यस्तो फिल भएको हो कि तिजको चेलीलाई तपाईँ आफैलाई एउटा कुरा भन्ने होइन, मैले त्यो म कुनै हाइलाइटमा आउनको लागि भनेको होइन। तिजमा जाँदाखेरि होइन माइत गयो, त्यो माइत नेपाल हाम्रो माइती हो, रवि हाम्रो चाहिँ माइतीको एउटा कोसेली हो कि हाम्रो लागि, अभिभावक हो।
अभिभावक हो।
त्यस्तो भयो कि हामीलाई चाहिँ रवि दाई गलत हो या सही हो होइन, हामीले समर्थन पनि गर्न सक्छौँ, उहाँको चित्त नबुझेको कुराहरू हामीले भन्न पनि सक्छौँ होइन। तर एकदमै नराम्रो लाग्यो कि, एकदमै नराम्रो लाग्यो, किनभने त्यो मान्छेले नराम्रो कामहरू मात्रै गरिदिएको भए, त्यो मान्छेको बारेमा अलिकति पनि नराम्रो कुराहरू मिडियामा, सोसियल मिडियामा आइदिएको भए, रविले यस्तो गर्यो नराम्रो गर्यो भनिदिएको भए ठिकै थियो होइन। तर एक्कासी त्यसरी पोख्दाखेरि त हुन्छ नि, आफूले मानिराखेको देउताले नराम्रो गरिदिन्छ भन्दा त होइन है, मैले मानेको देउता हो नि भनेर त जो पनि बोल्न पाइन्छ है। एकदम भावुक नै बनाइदिनु भयो हजुरले। साँच्चै नै रवि दाई माइती नै हो, सबै चेलीको माइती हो रवि दाई।
अब रवि लामिछाने हिरासतमा रहिरहँदाका ती क्षणहरू तपाईँको लागि साँच्चीकै भन्नुपर्दा दुःखदायी थियो भनेर हामीले प्रष्ट बुझ्न सक्छौँ। रवि लामिछाने हिजोको रात हिरासत मुक्त भएर भइरहँदा तपाईँको त्यो रात कसरी बित्यो? तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
Oh my God, भनि न, उफ्रेको थिएँ कि म। रवि दाई चाहिँ हिरासतबाट निस्किनु भनेको धेरै, म अहिले झुटो बोलेको होइन होइन, धेरै दिन भएको थियो होला कि, आज धेरै दिनपछि त्यो अन्न पनि मुखमा परेको के। अहिले पनि कस्तो भयो भने कतिखेर गएर दाईलाई चाहिँ कसरी स्वागत गर्ने होला, आउनु दादा भनेर नि कसरी लिएर आउने होला जस्तो भएको छ कि। फुलको माला लगाइदियो भने नि त्यो त सुकेर जान्छ होइन। के यस्तो के होला, यस्तो दाईलाई चाहिँ welcome गर्ने, स्वागत गर्नको लागि के गर्ने होला जस्तो भएको छ कि अहिले पनि के रवि दाईको लागि।
अब तपाईँ रवि लामिछानेलाई भेट्दै हुनुहुन्छ, केही घन्टाभित्रमा तपाईँ भेट्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ रवि लामिछानेजीलाई?
रवि दाईलाई खै अब हेरौँ, रवि दाईलाई आज भेट्न पाइन्छ या पाइँदैन होइन, तर बग्ने खोलालाई रोक्न सक्दैन होइन। रवि दाईलाई त म डेफिनेटली भेट्छु नै होइन। खै के भन्ने के भन्ने के अब कस्तो हुन्छ नि, धेरै वर्ष पछि रवि दाईलाई होइन हिरासतमा हुँदा चाहिँ पन्छी फर्केर स्वदेश आऊ भन्ने गीत थियो नि होइन, त्यो सुन्दै रुन्थेँ क्या म।
त्यो गीत गाइदिनुहोस् आज रविजीको आवाजको लागि।
ओ my God, मलाई त धेरै गीत नै गाउन आउँदैन होइन, यति मात्र पन्छी फर्केर स्वदेश आऊ।
थोरै लयमा गराइदिनुहोस् न, तपाईँको त्यो आवाजले साँच्चीकै एउटा प्रेरणाको स्रोत बनिदिन्छ भोलि गएर।
रवि दाईको लागि के भनौँ, केही वर्डै छैन कि त्यो इलाबोरेट गर्न रवि दाईको लागि भनेर त। के पन्छी फर्केर स्वदेश आऊ छिट्टै आऊ।
साँच्चीकै पनि अत्यन्त बडो मार्मिक गीत छ यो। अब धेरै जनताहरू, नागरिकहरू सिधा कुरा जनतासँग भन्ने कार्यक्रम के होला, रवि लामिछानेजी अब बोल्न पाउनुहुने छैन भन्ने कुरा उठिरहँदा अब के हुन्छ? सिधा कुरा जनतासँग रवि लामिछानेले तत्कालै त चलाउन पाउनु हुँदैन।
खाने मुखलाई जुङ्गाले छेक्दैन हजुर, सत्य हो। रवि भनेको यो घाम देख्नु भएको छ, जति नै पोलोस् यो सूर्य त हामीलाई चाहिन्छ नै। अन्धकारले जति नै घमण्ड गरोस् सूर्यको तापलाई पृथ्वीमा आउन दिँदैन भनेर त्यो अन्धकार सूर्यको अगाडि झुक्नै पर्छ। रवि दाई यही सूर्य हो जसको तेजलाई रोक्न सकिँदैन। त्यो पाटो नहोला, अर्को पाटोबाट पनि सत्यको आवाज निकाल्न रवि दाईले छोड्दा पनि छोड्नुहुन्न। र सिधा कुरा जनतासँग चल्न दिने नदिने भनेको त छुट्टै कुरा हो होइन। दाई आउनु भएपछि त के के गर्नुपर्ने कति गर्नुपर्ने त दादाले नै गर्नु होला है।
त्यस्तो त चलाउनै नदिने भन्ने त के त्यस्तो धेरै क्राइम त गर्नुभएको छैन, केही क्राइटेरिया होला होइन, चलाउनु त पाउनुहुन्छ। तर त्यही हो, रवि दाई हजुरको जीवनमा म त बहिनी नै भनेर म बहिनी नै हो होइन, त्यो के हजारौँ आमाहरूको हात परेको शिर हजुरको कहिल्यै नझुकोस्, सप्तरङ्गी टिका सजाउने हजुरको निधार होइन, शत्रुको अगाडि कहिले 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 हजुरको त्यो नराम्रो गरेर निर्मम हजुरको अनुहार कहिले अगाडि नआओस्, सप्तरङ्गी इन्द्रेणीको रङहरू हजुरको जीवनमा चाहिँ रङ्गीवान होस् होइन, त्यसै गरेर हजुरको लाइफ धेरै राम्रो होस्। सधैँ हामी चेलीहरूको चित्कार सुनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ दाइ हजुरलाई। हुन त कस्तो भएको छु कि म भनिनँ, म न हाँस्नु न रुनु भएको छु कि अहिले होइन, सिरियसली नै भनेको कि मलाई यति पीडा कहिल्यै भएको थिएन कि जति रवि दाईलाई चाहिँ त्यसमा राख्दाखेरि भयो कि। अनि अरूमा पनि कस्तो भयो भने होइन, सबैजनाले राम्रो भनिरहनु भएको थियो है। अनि के निकिता पौडेल पनि रविको चेली हो भन्दाखेरि सबैको जिन्दगीमा एउटा जीवनसाथी चाहिन्छ होइन, र आफ्नो एउटा अर्धाङ्गिनीसँगको रिलेसनलाई चाहिँ दिदीबहिनीसँग हामीले दाँच्न पनि मिल्दैन, त्यसरी चाहिँ नबोलिदिनु होला होइन। जसको पनि त चाहिन्छ नि, स्वयं शङ्कर भगवान् त गौरी नभई बस्न नसक्ने हो कि होइन भन्नु त, उनीको पूजा गरिन्छ हामीले भने त्यसरी नभनिदिनु, हामी त चेली नै हो। देश विदेशमा रहनुभएको दाइ दाजुभाइहरू आज कति गरेर रुनु भएको छ, आमाहरू कति रुनु भएको छ होइन, सबैको एउटा रिलेसन हुन्छ, त्यही रिलेसनको बेसिसमा नै मेन्टेनेन्स हुन्छ लाइफ, त्यसरी पर्सनल लाइफलाई चाहिँ नजोडिदिनु भनेर भन्छु है म चाहिँ।
अब अझै पनि अनुसन्धानको पाटो पूर्ण रूपमा समाप्त भएको छैन।
हजुर
भोलि रवि लामिछाने निर्दोष ठहरिए भने त्यो त सबैको लागि खुसीको कुरा हो, तर राम्रो काम गर्नेले पनि नराम्रो काम गरेको हुन्छ।
हजुर
समाजको इतिहासलाई तपाईँले निहाल्न सक्नुहुन्छ।
ओके।
कदम कदाचित भोलिको दिनमा रवि लामिछानेलाई कानुनले दोषी ठहर्याएको अवस्थामा के होला त्यो?
कानुनले यदि रवि दाईलाई निर्दोषी ठहराउँछ भने हामीले चाहेको हरेक प्रुफ चाहिन्छ, किनकि हेर्नुहोस् होइन, कानुनभन्दा माथि कोही छैन, कानुन बनाउने पनि मानिस हो, एउटा मानिसले बनाएको विधान हो संविधान होइन, त्यो संविधानमा जे उल्लेख गरेको छ त्यो हरेक कुराहरू हुन्छ भन्ने छैन। आत्महत्याकै प्रकरणमा हेरौँ, मलाई कोही मान्छे मन पर्ला या मन नपर्ला, मलाई मन नपरेको बेसिसमा उसले मलाई चाहिँ भोलि नराम्रो भन्न पाउँछ? म कसैलाई माया गरौँ नगरौँ त्यो मेरो राइटको कुरा हो। अनि त्यसपछिबाट मलाई कुनै ठाउँमा काम गरेको मन पर्दैन भने म निस्किन पाउँछु, म भन्न पाउँछु। अब तपाईँको स्वर्गीय भइसक्नु भएको छ होइन शालिग्राम दाजु पनि, उहाँको पनि त हेर्नु न, बितेर गइसक्नु भयो, उहाँलाई नराम्रो भन्न खोजेको होइन, किन लिनुभयो त्यो सेपरेट रुम किन लिनुभयो? अस्मितालाई चाहिँ त्यस्तो गरेर गर्न मिल्छ? कहाँ मिल्छ त्यसरी गर्नको लागि? आफ्नो म त यसमा चाहिँ होइन, म सम्झनाजीलाई चाहिँ एउटा कुरा के भन्छु नि, आफू एउटा नारी हुनुहुन्छ उहाँ होइन, उहाँको त अस्मितासँग पनि जे तपाईँको श्रीमानले मलाई यस्तो गर्नुभयो भनेर भन्दाखेरि चाहिँ आफ्नो श्रीमानलाई सम्झाएर चाहिँ त्यो केटीलाई चाहिँ बरु अलिकति हेल्प गरिदिनु पर्ने ठाउँमा चाहिँ अहिले त्यो अस्मितालाई कति गाह्रो भयो, खै बोल्नु भएको उहाँ गाह्रो भएन? त्यत्तिकै पाइन्छ अर्काको छोरीलाई लगेर त्यत्तिकै त्यसरी राख्नुपर्छ? कसले लिन्छ अब अस्मिताको जिम्मा, कसले लिने? रवि लामिछाने दाईले त यति होइन, न्याय दाईबाट हुन्छ, अन्याय रवि दाईले कहिले पनि गर्नुभएको छैन, गर्दा पनि गर्नुहुन्न। मान्छे म एकदमै अन्धभक्त नै हो म रवि दाईको। र अर्को कुरा, अब अस्मिताको लागि बोल्नु पऱ्यो भने पनि मलाई थाहा छ, यति हाम्रो विश्वास छ, हामी आज जतिजना हामी बोलेको छौँ होइन, सबैजनालाई एउटा विश्वास छ कि रवि दाईको चाहिँ कसैलाई अन्यायमा पर्न दिनुहुन्न। त्यस्तै गरेर ज्ञानेन्द्र साई दाई, रमेश प्रसाई दाईहरू हुनुहुन्छ होइन, उहाँहरू न्यायको समर्थक हुनुहुन्छ होइन, उहाँहरूले दिनुहुन्छ। तर अस्मितालाई परेको पीडा अब कसैले बुझ्छ त? बुझ्दैन नि त। र शालिग्राम दाजुको श्रीमतीले त के भन्छ बुहारी हो, समाजमा चाहिँ श्रीमान बित्यो भनेर त्यही अनुसारको चाहिँ सम्मान स्वरूप उहाँ चाहिँ बस्न पाउनुहुन्छ। तर त्यो अस्मिताको कसले लिन्छ जिम्मा? बिहे नभएको केटी कति भयो, कति पीडा भयो होला त्यो 8-8वटा दाजुभाइलाई, कति पीडा भयो उसको, खोइ बुझ्दिएको? त्यत्तिकै अरूलाई भन्न पाइँदैन हजुर। रवि दाई दोषी हुनको लागि हामी 3 करोड जनतामा जहाँसम्म लाग्छ 2 करोड 75 त दाइकै सपोर्टरमै होला होइन, अधिकांश त छौँ। सबैलाई चाहिन्छ कि प्रुफ भनेको, किनकि जनताको आवाजमा यति शक्ति छ, आज त्यही जनताको आवाज उर्लेको कारणले गर्दा रवि दाई बाहिर हुनुहुन्छ कि
साँच्चीकै पनि सर्जुजी, कानुनले निर्दोषलाई कहिले पनि दोषी ठहर्याउने छैन, न्याय मरेको छैन भन्ने आभास सबैले गर्न पाउन्।
छैन।
हामी सम्पूर्ण नेपालीहरूको हित त्यही हुनेछ, भलो त्यही हुनेछ। कार्यक्रमको अन्त्यतिर छौँ। विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई फेरि पनि तपाईँको विचार, तपाईँको जीवनमा केन्द्रित भएर केही कुरा राखिदिनुहोस्।
म सबैजनालाई के भन्न चाहन्छु भने स्पेसली चाहिँ म हाम्रो लेडिजहरूलाई चाहिँ होइन, महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तिमी बोल, किनकि तिमी शान्त हुन्जेल तिमी दुर्गाको रूप हो भने त्यही रूप उग्र भएपछि महाकाली नै उनै हुन् के। त्यही भएर तिमी बोल, तिमी बोल्न सक्छौ, अगाडि आऊ, सधैँ सत्यको लागि बोलौँ होइन। यो होइन कि महिला अधिकारकर्मी हो भनेर महिलाको लागि मात्रै पनि नबोलौँ, पुरुषको लागि पनि, पुरुषको लागि बोल्ने भनेर पुरुषको लागि मात्रै पनि नबोलौँ, एउटा सत्यको बाटोमा हिँडेर होइन, सत्यलाई अँगालेर अगाडि बढेर हिँडौँ। लास्टमा पनि रवि दाईको लागि चाहिँ जय होस्, जय रवि दाई, जय रवितन्त्र भन्छु म त होइन। यति नै भन्न चाहन्छु म। Thank you every one जसले मलाई एकदमै राम्रो राम्रो म्यासेजहरू गर्नुभएको छ। अनि स्पेसली मिल्छ भने म एउटा कुरा भनौँ है।
ल, एकदम मिल्छ।
ओके, जापानमा रहनुभएको एकजना दाजुले मलाई फोन गर्नुभयो होइन, म्यासेज गर्नुभयो। अनि उहाँको चाहिँ दाई मैले हजुरलाई चिनेको छैन, त्यही भएर नमस्ते हजुरलाई। उहाँले के भन्नुभएको थियो नि, बहिनी तिमी पनि भन्नु भएन कि मलाई तेरो भन्नुभयो होइन, बहिनी तेरो बोलीले मलाई यति मन छोयो होइन, यति मन छोयो कि अहिलेसम्म मैले तिहारमा टिका लगाएको छैन होइन, तेरो हातको चाहिँ टिका लगाउन पाऊँ भन्नुभयो कि। हजुरभन्दा पनि भाग्यशाली म हुनेछु दाइ, जुन दिनमा चाहिँ त्यो ठाउँमा आएर हजुरलाई टिका लगाउन पाउनेछु होइन। त्यसको अनि हार्डली thank you, हजुरले मलाई जति कुराहरू सिकाउनु भयो। अनि अर्को एकजनाले चाहिँ के भन्नुभएको थियो नि, न्याय मरेको छैन नानु, तिम्रो दाइले चाहिँ जापानबाटै हो यो पनि फेरि, तिम्रो दाइले सत्यको थिए, न्याय पाउनुभयो भन्नुभएको थियो। अनि एउटा स्ल्याङ जस्तो भन्नुभएको थियो कि तिमी अरूलाई हेर, तिमीलाई हेर्छ ईश्वरले भनेर भन्नुभएको थियो होइन। एकदम मनछुने मनछुने कुराहरू भनिरहनु भएको छ नि, सबैजनाले राम्रै गरी भन्नुभएको छ। कुनै पनि ठाउँमा गएर मैले केही नराम्रो बोलेँ भने होइन चाहिँ मलाई भन्नु होला, तिमीले यो कुरा चाहिँ बोल्न नहुने थियो भनेर भनिदिनु। जसरी आज माया गर्नुभएको छ है, सपोर्ट पनि गरिदिनु भएको छ, सधैँ यस्तै गरिदिनु होला। स्पेसल्ली thank you सुनौलो नेपाललाई, जसले जहिले पनि मेरो आवाजलाई जहिले पनि अगाडि ल्याइदिनुहुन्छ। मोहन दाई हजुरलाई धेरै धेरै धन्यवाद है।
अब हामी पनि छौँ तपाईँको आवाज अगाडि ल्याउने सर्जुजी,
ओके, thank you. तर जे भए पनि सुनौलो नेपालमा त एउटा फ्यामिली जस्तो भइसकेको छु म होइन त।
अब हामी पनि फ्यामिली हौ।
ओके हजुर, सबै हामी त सबै फ्यामिली हो नि, नेपाल नै फ्यामिली हो। अब यो आवाज पनि त सबैतिर चाहिँ गइहाल्छ, गुन्जिन्छ। तरै पनि सुरुमा के अरे भोक लागेको बेलामा खान दिएको अन्नको भ्यालु धेरै हुन्छ के। म यति भएको थिएँ, म त्यो दिनमा रवि दाईको बारेमा यस्तो किन भनेर म यति एग्रेसनमा त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन। अहिले आफैलाई हेर्दाखेरि आइ मै हो र बोलेको भन्छु कि म। त्यस्तो भएको बेलामा मेरो आवाज चाहिँ गयो होइन त्यहाँसम्म। त्यसको लागि चाहिँ धेरै thank you होइन, हजुरलाई पनि धेरै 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 thank you, धन्यवाद।
ठिक छ सर्जुजी, जापान लगायत दुनियाँको भूगोलबाट तपाईँलाई मायाको वर्षात आइरहेको कुरा सुन्दा सम्पूर्ण नेपालीहरूले फेरि पनि तपाईँलाई अझ शुभकामना दिनुहुनेछ। तपाईँको समय विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। फेरि पनि जोडिने बाचाका सहित आजलाई हामी बिदा हुन्छौँ। तपाईँको समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई। र अन्त्यमा एउटा कुरा फेरि प्लस एड गरिदिउँ होइन, जसले मलाई को रवि भन्नुभएको थियो, रवि सत्यको छवि हो। रवि अन्धकारलाई हटाएर पृथ्वीमा चाहिँ जसरी पनि आउने सूर्यको तेज हो र त्यो तेजलाई रोक्न कसैले सकिँदैन, यति नै भन्न चाहन्छु।
हस्।
Okay, thank you.